हेलो एभ्रिवान, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले ए तपाईँ आँखा यता रहेछ। आज मैले यो भिडियो बनाउनुको उद्देश्य भनेको केही नयाँ लिएर आऊँ। मेरो फेसबुक फिडमा चाहिँ यो महको निकै एड आइरहेको थियो होइन, दर्शकहरू साथीहरू, त्यसैले गर्दा मैले चाहिँ यो महको बारेमा एउटा राम्रो मह छानेर चाहिँ रिभ्यू लिएर आउँ भन्ने मैले यसो प्लान गरेर मैले एउटा मह चाहिँ मगाएको छु। यो चाहिँ हजुरको कहाँबाट, झापाबाट आएको रहेछ यो मह। अनि यो महको कस्तो छ भनेर ल अब म तपाईँलाई देखाउन गइरहेको छु है। यो 87 हनी, यो तपाईँहरूको फेसबुकमा पनि सायद फिडहरू आयो भने यो महको फिडहरू आएको हुनुपर्छ। अब तपाईँहरूले त्यो खानुभन्दा अगाडि होइन मैले टेस्ट गरेर आज हेर्नेछु होइन कस्तो रहेछ। हुन त मैले पनि पहिला खाइसकेको गाउँको ओरिजिनल मह, त्यसको र यसको कम्पेरिजन कस्तो हुँदो रहेछ होइन। मसँग आज मेरो छेमाले पनि के अरे यसमा चाहिँ सहयोग गर्नुहुनेछ, त्यसलाई चाहिँ डिस्टिङ्ग्विस गर्नको लागि त्यसको फिचरहरू होइन, त्यो खाँदाखेरि कतिको हामीले चाहिँ जेन्युननेस, ओरिजिनालिटी कतिको पाइन्छ त त्यो महमा, ए यो महमा, त्यो महमा, ए यो महमा भन्ने कुरा हामी अब छुटाउने नै छौँ। एकैछिन है त साथीहरू।
A few moments later.
Hello साथीहरू, ल छोटो विश्राम पछाडि अब हामी यो मह टेस्ट गर्न लागेका छौँ। मसँग मेरो छेमा यहाँ जोडिनु भएको छ। एकैछिन है छेमा, पाक्कासँगले। ल छेमा, यो टेस्ट गर्नुहोस् होला होइन, कस्तो छ यो मह। तपाईँले चाखिसक्नु भएको नि होइन? ए न
नमस्ते सबैजनालाई। म चाहिँ धेरै प्रकारको खाइयो, अर्ग्यानिक पनि। अब हेरौँ,
अभी मजा आएगा ना भिडू।
यो बाबुले अनलाइन मार्फत
अनलाइन मार्फत झापाको
के ओरिजिनल अर्ग्यानिक भनेको छ होइन,
ओरिजिनल भन्छन् होइन। अब कतिको यो अब
अर्ग्यानिक छ कि छैन?
अन्त टेस्ट गरौँ न। एउटा प्लेट यही लु त, कति यति हुन्छ? लु यस्तो भयो भने ओरिजिनल भन्छ है साथीहरू। यसरी धागो जस्तो आयो भने खोइ भन्छन् यसरी, अब खाएपछि थाहा हुन्छ अरे।
म हेर्दा त त्यस्तै देख्छु, अब खाम टेस्ट गरेपछि थाहा।
लु यो छुट्टिँदैन त छेमा। ल त मैले पनि त्यस्तो गरेको पाहाडमा भोजपुरतिर।
ल साथीहरू खाएँ है त, टेस्ट गर्दैछु।
डुब्स हो कि मिसावट हो कि म छेमा? ल अब मिसावट हो कि डुब्स हो कि के छ त प्रतिक्रिया हजुरको?
यसो टेस्ट गर्दा मलाई पुरै अर्ग्यानिक चाहिँ लागेन साथीहरू, अलिअलि मिसावट चाहिँ छ, तर अलिअलि मिसावट चाहिँ छ, तर नराम्रो चाहिँ होइन, राम्रो त राम्रै हो, तर प्योर अर्ग्यानिक चाहिँ लागेन। किन मैले धेरै अब गाउँघरको अर्ग्यानिक महहरू खाएको छु नि त साथीहरू सबैजना, त्यही भएर यो पुरै अर्ग्यानिक चाहिँ होइन, तर अलिअलि चाहिँ मिसावट लाग्यो मलाई चाहिँ। अब हजुरहरूले पनि टेस्ट गर्नुहोस्, मलाई चाहिँ त्यस्तो लाग्यो, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्यस्तो लाग्यो। शुद्ध अर्ग्यानिक चाहिँ लागेन।
अब 87 हनी अरे, प्योर नेचुरल हनी, शुद्ध प्राकृतिक
चल झूठा।
अङ्कल भन्नुहोस् त, अङ्कल पनि टेस्ट गर्नुहुन्छ?
आउनु।
होइन, मेरो बुढीले, मेरो बुढाले मह बेच्दै हिँड्छ, त्यही भएर मलाई त्यो कुराहरू थाहा भएको भनेर भन न।
ल है त साथीहरू, थाहा पाइहाल्नु होला होइन यो मह कस्तो छ भन्ने कुरा होइन। अब तपाईँहरूले नि लिँदाखेरि आफ्नै अन रिस्कमा लिनु होला।
नराम्रो चाहिँ भन्नु मिल्दैन, तर प्योर अर्ग्यानिक चाहिँ होइन।
नराम्रो चाहिँ छैन अरे होइन। यो झापाबाट खास गरी उहाँले एडमा हेरे अनुसार उहाँहरूले पुरा आफै फार्मिङ गरेर चाहिँ यो मह निकाल्नु भएको अरे, माउरी पालन गरेर। अनि यो चाहिँ जङ्गली के केबाट यहाँले के लेखेको छ यहाँ? यहाँ अब के भन्नु अन्त झापा यो जङ्गलीबाट भनेर चाहिँ पठाएको यो मह। अनि हजुरको चिउरी तोरीको चाहिँ कति 800, अनि फापरको तिते फापरको चाहिँ कालो कालो हुन्छ त्यो चाहिँ 900, अनि यो जङ्गली चाहिँ 1000 रुपियाँ। अनि 1 किलो ल्याएर चाहिँ टेस्ट गरौँ भनेर चाहिँ अब टेस्ट गरियो। खास गरी हेल्थ बेनिफिट अलिकति मिल्छ कि केही हेल्थ बेनिफिट हुन्छ कि भनेर होइन।
अब आफै हजुरहरूले आफै डिसाइड गर्नुहोस् कस्तो लाग्छ होइन।
मलाई चाहिँ त्यस्तो लाग्यो, हजुरहरू पनि टेस्ट गर्नु न।
टेस्ट गर्नुहोस्। ओके, यति नै थियो video.
हवस्।
Bye bye, see you next video.
धन्यवाद।